युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको गोली हानी हत्या गरिएको छ। देवदह नगरपालिकाको खोइरेनीमा सोमबार अपराह्न उनको हत्या गरिएको। दिउँसो 3:30 बजे खोइरेनीबाट मोटरसाइकलमा दक्षिणतर्फ जाँदै गर्दा तिवारीमाथि गोली प्रहार भएको थियो। गोली लागेर घाइते 38 वर्षीय उनको देवदह मेडिकल कलेजमा उपचारका क्रममा निधन भएको। दुर्गा तिवारी आफैले मोटरसाइकल चलाएका थिए। मोटरसाइकलको पछाडि अर्का एक व्यक्ति बसेका थिए। उनीहरूको पिछा गर्दै रातो पल्सरमा दुईजना गएको भन्ने प्रारम्भिक रिपोर्टमा देखिएको छ भने रातो पल्सरमा आएकाले केही अगाडि बढेपछि ओभरटेक गर्ने क्रममा तिवारीलाई गोली हानेको देखिन्छ। पछाडि बसेकालाई भने केही भएको छैन। आक्रमणकारीले एउटा मात्रै गोली हानेका छन्। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी विनोद प्रसाद सिंहले मनोज पुन नामक व्यक्तिले घटनाको जिम्मा लिएर फोन गरेकाले उनको खोजी भइरहेको बताएका छन्। तिवारीको हत्यापछि सिङ्गो रूपन्देही त्रसित भएको छ। देवदहमै गत कार्तिक महिनामा श्रृङ्खलाबद्ध बम तथा लुटपाटका घटना भएका थिए। उक्त घटनामा संलग्न भएको आरोपमा प्रहरीले 8 जनालाई पक्राउ गरेको थियो। घटनाका नायिका भनिएका देवदह 3 कै मनोज पुन फरार छन्। अघिल्लो घटनामा फरार रहेका पुनसँग नाम मिल्ने मनोज पुनले इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक मुकुन्द मरासिनी लगायत विभिन्न व्यक्तिलाई फोन गरी तिवारीको हत्या आफूले गरेको दावी गरेका थिए। पुन देवदह क्षेत्रमा डनका रूपमा चिनिन्थे। उनले लेनदेनका कारण देखाउँदै तिवारीलाई मार्ने चेतावनी दिँदै आएका थिए। तिवारीले साथीहरूसँग मलाई मार्ने धम्की दिने माथि कसैले कारवाही गर्न सकेन भन्ने गुनासो गर्दै आइरहेको बताएका छन्। हत्यामा मनोजकै संलग्नता हुन सक्ने आशंका प्रहरीको रहेको छ। भिडियो हेर्नुभएकोमा धन्यवाद। यस्तै समाचार र मनोरञ्जनका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।